19 महिने लामो प्रशिक्षण विधिवत पुरा गरी आज दीक्षित भएर निकटमै जिम्मेवारीका साथ कार्यक्षेत्र खटी जाने प्रहरी निरीक्षकहरूलाई आजको यस भव्य समारोह मर्यादित अतिथिगण, आफ्ना अभिभावक एवं प्रियजन, गुरुबा, पवित्र धार्मिक ग्रन्थ र राष्ट्रिय ध्वजालाई साक्षी राखेर नेपाल प्रहरीको आदर्श वाक्य सत्य सेवा सुरक्षणलाई मूल मन्त्रको रूपमा शिरोधार्य गर्न आग्रह गर्दै आम नागरिकलाई न्याय दिने सवालमा सधैँ सत्यका साथ सेवाभावले हर प्रहर सुरक्षाको प्रत्याभूति दिलाउने व्यावसायिक कर्ममा आज यहाँहरूले लिनुभएको शपथका हरेक शब्दका मर्महरू यहाँहरूको मन मस्तिष्कमा जीवन पर्यन्त गुन्जित भइरहोस् भन्ने कामना गर्दछु। जय नेपाल। प्रहरी निरीक्षक आधारभूत तालिम 1-183 समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, माननीय गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं अवकाशप्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकारज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, माननीय महान्यायाधिवक्ता सविता भण्डारीज्यू, नेपाल सरकारका मुख्य सचिव श्रीमान सुमन राज अर्यालज्यू, प्रधान सेनापति महारथी अशोक राज सिग्देलज्यू, श्रीमान गृह सचिवज्यू, सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूको प्रमुख स्वकीय सचिवज्यू, त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिनज्यू, एमपिएस र पिजिडिपिएस कार्यक्रमका सल्लाहकार प्राध्यापकज्यू, TU teaching hospital IOM forensic department तथा कान्ति बाल अस्पतालका प्राध्यापक चिकित्सकज्यूहरू, अवकाशप्राप्त प्रहरी महानिरीक्षकज्यूहरू, नेपाली सेनाका उपरथीज्यू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीज्यूहरू, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक, निर्देशक एवं समादेशकज्यूहरू, उपस्थित अन्य विशिष्ट अतिथिज्यूहरू, Heads and Delegates of Diplomatic Missions in Nepal, राष्ट्रिय न्यायिक प्रतिष्ठानका निमित्त कार्यकारी निर्देशकज्यू, नेपाल सरकारका सहसचिवज्यू एवं राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतज्यूहरू, नेपाल सरकार, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतज्यूहरू, Representative of the International Development Assistance Organizations, विभिन्न सरकारी कार्यालय, सार्वजनिक संस्थान तथा गैर सरकारी संस्थाका प्रमुख एवं पदाधिकारीज्यूहरू, स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, राष्ट्रिय प्रहरी प्रतिष्ठानका सम्पूर्ण प्रशिक्षकवर्ग, गुरुबा तथा गुरुआमाहरू, पुलिस क्लबका खेलाडीहरू, प्रशिक्षार्थीहरू र पूर्व प्रहरीहरू, प्रहरी परिवारका सदस्यहरू, दीक्षित हुने प्रहरी निरीक्षकका आदरणीय अभिभावकज्यूहरू, उपस्थित महिला तथा सज्जन वृन्द एवं प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू र आज दीक्षित हुने प्रहरी निरीक्षक आधारभूत तालिम 1-183 तथा पिजिडिपिएस 14औं समूहका प्रहरी निरीक्षकहरू। सर्वप्रथम आजको यस प्रहरी निरीक्षक आधारभूत तालिम 1-183 समूहको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरी प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू समक्ष नेपाल प्रहरी सङ्गठन प्रमुखको हैसियतमा हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु। साथै आमन्त्रण स्वीकार गरी हामीमाझ उपस्थित हुनुभएका माननीय गृहमन्त्रीज्यू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू र माननीय महाधिवक्ताज्यूमा पनि हार्दिक आभार व्यक्त गर्दछु। यसैगरी आफ्नो गरिमामय उपस्थितिद्वारा हामीलाई हौसला र प्रेरणा गरिदिनु भएकोमा उपस्थित विशिष्ट अतिथि महानुभावहरू तथा नेपाल प्रहरीका पूर्व महानिरीक्षकज्यूहरूमा हार्दिक अभिवादन सहित यहाँहरूप्रति सादर कृतज्ञता व्यक्त गर्दछु। आफ्ना व्यक्तिगत र पारिवारिक जीवनका दायित्वभन्दा माथि आफ्नो मातृभूमि र नागरिकको सेवा र सुरक्षालाई सर्वोपरि मान्दै आफ्नो काखका सन्तान यस सङ्गठनलाई सुम्पिदिनुभएका आदरणीय अभिभावकज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। ज्ञान, सिप र क्षमता विकासका लागि प्रशिक्षणका विभिन्न उतार चढाव, कठिनाई अनि चुनौतीहरू पार गर्दै झन्डै 19 महिना पश्चात आज दीक्षित हुनुहुने 92 जना प्रहरी निरीक्षकहरूलाई हार्दिक बधाई दिँदै सफल एवं उपलब्धिपूर्ण सेवाकालको लागि शुभकामनासहित पवित्र, गरिमामय र नागरिक सेवामा समर्पित नेपाल प्रहरी सङ्गठनमा स्वागत गर्न चाहन्छु। प्रहरी आम नागरिकले सुखमा भन्दा दुःखमा, हर्षमा भन्दा पीडामा कुनै पनि आपद विपद र समस्या पर्दा तत्काल सम्झिने नागरिकका दैनन्दिन कार्यसँग अन्योन्याश्रित रहेको निकाय हो। त्यसैले यो सङ्गठनको सदस्य हुन पाउनुमा जति गर्व र सम्मान जोडिएको छ, यो सँगै गाँसिएर आउने जिम्मेवारी र चुनौतीहरूका दायराहरू पनि त्यत्तिकै बृहत्तर छन्। 24 घण्टा ड्युटीमा रहने प्रहरी सेवा केवल जागिर मात्रै होइन, यो एक विशिष्ट जीवनशैली पनि हो भन्ने स्मरण गराइरहन चाहन्छु। मलाई आजै आफै पनि गर्व लाग्छ र समय समयमा मैले भन्ने पनि गरेको छु। हाल 2660वटा इकाइहरू मार्फत मुलुकको कुना काप्चा र दूरदराजसम्म सेवा र सुरक्षा दिइरहेका हामी प्रहरीको उपस्थिति नै नागरिकको नजरमा राज्यको उपस्थिति हो। प्रहरी नागरिकका समस्या, पीडा र दुःख राज्यको सम्बन्धित निकायसम्म पुर्याइदिने संवाहक पनि हो। राज्य उनीहरूसँगै रहेको अनुभूति दिलाउन सक्ने प्रतिनिधि पनि हो। नागरिकका अनगिन्ती समस्या, असीमित अपेक्षाहरूको सामना, समाधान र सहजीकरण गर्दै प्रहरीले जहिल्यै प्रथम पङ्क्तिमा उभिएर सरकारको उपस्थिति जनाएको छ। 7 दशकको इतिहास बोकेको नेपाल प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित छ। धुलो टकटक्याएर उठेको छ, खरानीबाट उठेको छ र फेरि पुनः नागरिकको सेवामा समर्पित भएको छ र यो आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको छ। हालको समयमा प्रहरीको जिम्मेवारी, चुनौती र अवसर र दायित्व वृद्धि हुँदै गएको कुरा स्मरण गराउँदै जनअपेक्षा र दायित्वको गहिराई बढेकोतर्फ हृदयङ्गम गर्दै अझ लगनशील हुन निर्देशन दिन चाहन्छु। अपराधको अन्तर्राष्ट्रियकरण, सङ्गठित अपराधको वृद्धि एवं विस्तार, प्रगतिशील सूचना र प्रविधिको क्षेत्रसँगै बदलिँदो संस्कृतिले उब्जाएका नवीन चुनौतीहरूको सामना गर्न सक्षम र व्यावसायिक प्रहरी अधिकृतहरू आज यस समारोहमाझ दीक्षित हुनु भइरहेको छ भन्ने विश्वास लिएको छु। समयको माग अनुसार नयाँ पुस्ताको आवश्यकता तथा अपेक्षा समेत बुझ्न सक्ने तपाईहरूको माध्यमबाट आगामी दिनहरूमा प्रहरी सेवा प्रवाह र सेवाग्राहीका सन्तुष्टिमा गुणात्मक वृद्धि आउनेछ भन्ने विश्वास सङ्गठनले लिएको छ। कार्यक्षेत्रमा अनपेक्षित एवं अप्रत्याशित परिस्थितिहरूको बीच तपाईहरूको व्यावसायिक निष्ठाका साथै अभिव्यक्ति तथा आचरणहरूको परीक्षण भइरहनेछ। अब तपाईँहरूले प्रदर्शन गर्ने व्यवहारले पुरै प्रहरी सङ्गठनको प्रतिनिधित्व गर्ने साथै समाजका हरेक पक्षबाट तपाईहरूलाई ओभरसाइट र इभ्यालुएसन भइरहनेछ। आजका दिनसम्म गल्ती सच्याउनका लागि गुरुबातर्फ हेर्न सकिन्थ्यो, तर अबका दिनमा गल्ती गर्दा तपाईसँगै यो सङ्गठनले पनि प्रष्टीकरण दिनुपर्ने परिस्थिति सिर्जना हुन सक्छ।
बृहत जनअपेक्षा अनुरूप सुशासन, पारदर्शिता, नागरिक मैत्री प्रहरी सेवा प्रवाह तथा लोकतान्त्रिक प्रहरीको मर्मका रूपमा रहेको पुलिसिङ बाई कन्सेन्टको मर्मलाई अवलम्बन गर्दै नेपाल प्रहरी आम नागरिकमा प्रहरीप्रतिको जनविश्वासलाई अझ प्रगाढ बनाउन प्रतिबद्ध रहेको छ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू एवं उपस्थित विशिष्टगण, सुरक्षा नागरिकको नैसर्गिक अधिकार एवं पूर्व शर्त हो। आन्तरिक सुरक्षाको फर्स्ट लाइनरको रूपमा यसको भूमिका, प्रहरीको भूमिका नागरिक र सरकारको सम्बन्ध सेतु र विश्वासको हिसाबले अत्यन्त महत्त्वपूर्ण हुन्छ। सुरक्षामा गरिने लगानीलाई अनुत्पादक लगानीको दृष्टिकोणबाट परिभाषित गरिरहने क्लासिकल थ्योरी र सोही अनुरूपको मानसिकता परिवर्तन भएको छ र सार्वजनिक सुरक्षा, अमन चयन एवं समृद्धिको हाम्रो साझा ध्येयप्रति प्राप्तितर्फको यात्रा अनवरत लम्बिरहनेछ। सरकारलाई कानुन कार्यान्वयनमा सहयोग पुग्ने, व्यावसायिक कानुन कार्यान्वयनबाट कानुनी शासन स्थापना हुने, कानुनी शासनबाट सुशासन अनि सुशासनबाट समृद्धि र समृद्धिबाट सम्पन्नता र सभ्यताको विकास हुने हुँदा समय, युग तथा परिवेश अनुसार राज्यको फर्स्ट रेस्पोन्डर र कानुन कार्यान्वयन गर्ने निकायमा कार्यगत स्वायत्तता, वैज्ञानिकीकरण र साधन स्रोतमा युग परिवर्तन सुहाउँदो सरकारको लगानी आवश्यक छ। आज दीक्षित हुनुहुने तपाईँ प्रहरी निरीक्षकहरू अब तत्काल निर्वाचनमा खटिनुहुनेछ। नेपालको संविधानले प्रत्याभूत गरेको आम नागरिकका हक तथा अधिकारहरूको संरक्षण र सम्वर्धन गर्दै जिम्मेवार, प्रोएक्टिभ, उत्तरदायी र जवाफदेही रही कार्य सम्पादन गर्नुहुनेमा सङ्गठन विश्वस्त छ। कार्यक्षेत्र प्रवेशको सुरुवातमै लोकतान्त्रिक राज्य सञ्चालन प्रक्रियाको सुरक्षा हिस्सेदार बन्ने सौभाग्य प्राप्त गर्नुभएकोमा पनि शुभकामना दिन चाहन्छु। प्रहरीको निलो वर्दीमा राज्यको कानुनी अधिकार गाँसिएको हुन्छ। राज्यले प्रदान गरेको अधिकारलाई शक्तिको रूपमा होइन, जिम्मेवारीको रूपमा ग्रहण गर्नुहुन आज दीक्षित हुन लागेका सबै प्रहरी निरीक्षकहरूलाई पनि सचेत गराउन चाहन्छु। राज्य प्रदत्त काम कारबाहीमा आफ्नो अधिकार प्रयोग र जिम्मेवारी वहन गर्दा आफ्नो विवेकको प्रयोग गर्न कहिले नबिर्सिनुहोला। कानुनले तपाईँका कार्यहरूलाई निर्दिष्ट गर्दछ भने विवेकले तपाईँहरूका निर्णयहरूलाई निर्देशित गर्छ। नेपाल प्रहरीलाई सदैव व्यावसायिक, समय सापेक्ष र प्रभावकारी सङ्गठनको रूपमा विकास गर्न सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू तथा तालुक गृह मन्त्रालयबाट प्राप्त भएको अभिभावकीय भूमिकाप्रति म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। केही दिन पहिला मात्रै नेपाल सरकारले बहुसङ्ख्यक प्रहरी कर्मचारीहरूको युक्तियुक्त व्यावसायिक सरोकार रासनको विषयलाई सम्बोधन गरिदिएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू, श्रीमान अर्थ सचिवज्यू र निर्णय प्रक्रियामा संलग्न सबै महानुभावमा सिङ्गो प्रहरी सङ्गठनको तर्फबाट कृतज्ञता जाहेर गर्दछु। आजको प्रहरी निरीक्षक आधारभूत तालिम 183औँ समूहको दीक्षान्त समारोह भव्यताका साथ आयोजना गरिएकोमा राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशकज्यू लगायत सम्पूर्ण प्रतिष्ठान परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाल प्रहरीको भावी नेतृत्वको रूपमा रहेका प्रहरी अधिकृतहरूको प्रशिक्षणमा खटिनुभएका प्रशिक्षकवर्ग, गुरुबा तथा गुरुआमाहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको परिश्रम र अनुभवले सङ्गठनका लागि सक्षम र व्यावसायिक प्रहरी निरीक्षकहरू उत्पादन गर्न सफल हुनुभएको विश्वास लिएको छ। आज नेपाल प्रहरीको निमन्त्रणा स्वीकार गरी यस दीक्षान्त समारोहमा पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा आफ्नो अमूल्य समय र उपस्थितिको लागि म हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। आजको यस दीक्षान्त समारोहमा व्यग्रताका साथ प्रतीक्षामा रहनुभएका सम्पूर्ण अभिभावकहरूलाई मुलुक र नागरिकको निस्वार्थ एवं पवित्रतम सेवामा आफ्ना सन्ततिहरूलाई समर्पित गराउने विशाल हृदय भएका यहाँहरूप्रति पुनः एकपटक सम्मान र धन्यवाद प्रकट गर्दछु। तपाईँहरूलाई आफ्ना सन्ततिले सधैँ प्रगति गरेको सुशासन र समृद्धिको साक्षी भएको सुन्ने अवसर मिलिरहोस् भन्ने कामना गर्दछु। अन्तमा आज दीक्षित हुनुहुने सम्पूर्ण प्रहरी निरीक्षकहरूलाई एकपटक पुनः नेपाल प्रहरी परिवारमा हार्दिक स्वागत गर्दै व्यक्तिगत, पारिवारिक र व्यावसायिक सफलताको शुभेच्छासहित बिदा चाहन्छु। Have a good day. धन्यवाद। जय नेपाल।